आइया ला प्याट्टै बनाइदियो नि। हेरौँ त्यो ठिक्क छालै यत्रो लग्दियो नि। चट्ट केले घोच्यो यार पासे यार? ए यसले घोचेछ। यसले मेरो छाला फ्वाट्टै लग्दा एट त्यहाँ फाल्ने। म एक्लै तिमीहरू सबै खेल्ने हो त?
लगन भयो क्या, लगन भयो क्या।
भ्लग के छ भतिज?
ठिक छ।
को हो डुम?
खै त कोही छैन त, म हो डुम।
दाइ हौ दाइ, कुशल दाइ।
भान्जो होला डुम।
ल
हाने भाइ
यति नजिकमा पनि अनि छोए छोए गर्छ होला नि त, छुँदैन? ए
भाइ भाइ
ओ
छिटो छिटो भान्जो लाइन बसिहाल न। छुयो देखिन त भाइ यार।
अँ डरको भन्नु त, तपाईँलाई म भेट्न आएपछि तपाईँ चाहिँ उता पर पर जाने यार।
होइन, समस्याले गर्दा अब अरूको बाख्राले त्यहाँ बाली खाइरहेको छ भने हामी यहाँ गफ गरिरहेको छ। अहिले भोलि गएर फलाने फलाने त्यहाँ गफ गरिरहेको थियो, मेरो त्यहाँ बालीमा खाइरहेको थियो, धपाइदिन पनि कुन खालको उसको मनहरू हुन्छ भने मान्छेहरूको भनेर उसले डाइरेक्ट भन्न सक्छ नि त।
त्यो चाहिँ होइन, त्यो चाहिँ गर्नुपर्छ होइन पासे। हेलो साथीहरू नमस्ते, के छ हालखबर? आरामै हुनुहुन्छ? म चाहिँ एकदम आराम छु भन्नु मिलेन होइन, रुगाखोकी लागिरहेछ, कोरोना लागे जस्तो भइरहेछ, अनि घाँटी पनि दुखिरहेछ, त्यही भएर आज ओहो हो हेर न। अनि मेरो यहाँ घरको यहाँ कुखुराहरू घर रुँगाइ छ मेरो अहिले। अनि बजारतिर पनि गइनँ, अफिसतिर पनि नगएर बसिरहेको एकदम। आज बिदा पनि फेरि। अनि यो हाच्छिउँ आएको आएकै नाक कान घाँटी सबै दुखिरहेको छ कि, कान चाहिँ दुखेको छैन, नाक घाँटी सब दुखिरहेको छ। त्यसले गर्दा आज म चाहिँ अब फेरि सुतौँ भने फेरि ज्वरो आइदिएला होइन, अनि नसुत्ने प्लान गरेर हल्का अब म यहाँबाट चाहिँ मेरो आज यो यता पुरा यो साइडतिर फुटबल चौर हुँदै खोलातिर खेत हुँदै चट्ट खेतपट्टिबाट चाहिँ घुमेर आउने प्लान गरेको छु। सो अब हाम्रो गाउँठाउँ कस्तो छ के छ होइन, तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अब घर त यो हावा घर हावै छ कि पुरै होइन, पहिला त किचन त धुवै धुवा छ कि, अनि हावा चाहिँ सर्र आउँछ र यहीँ बसिरहन्छु म चाहिँ। अब घर यस्तै हो झनातुम्मे। अनि गाउँ चाहिँ हेर्नुहोस् पुरै हरियाली, कहीँ छैन भने हरियाली नभएको। अस्ति नै सुक्खा थियो, अहिले सब हरियाली भइसक्यो होइन। आज म यस्तै यस्तै मेरो गाउँठाउँ के कस्तो रहेछ, खोलातिर के रहेछ, फुटबल चोर कस्तो रहेछ, मन्दिर सन्दिर, मेरो खेतबारी सबै देखाउनु यस भिडियोमा राख्न चाहन्छु। सबैजनाले हेर्दै रहनु होला, मेरो यो च्यानल माया गरिदिनु होला सबैजनाले होइन। अब यही त हो नि, यस्तै हो अब गाउँहरूमा कुखुरै कुखुरा भएको ठाउँ हाम्रो यहाँ। आज एउटा काटेर झऱ्याम पनि हाल्यो। अब यो सबै कुखुरा हेर्नुहोस् त, कुखुरा कस्तो कुखुरा, ऊ तिनीहरू चाहिँ खाने बेला भइसकेको छ क्या, यिनीहरू त होइन। यहाँ रातिहरूलाई यहाँ थुन्ने। ल म चाहिँ लागेँ। यहाँ चाहिँ अब यो चाहिँ बाटो, अब ऊ त्यो हाम्रो पासे, हाम्रो भाषामा चाहिँ पासे भन्छ, तर काका के अङ्कल चाहिँ गाई चराइरहनु भएको रहेछ। एकछिन अङ्कलसँग गएर चट्ट गफ गर्नु पऱ्यो। रमाइलो अङ्कल हुनुहुन्छ। हाम्रो गाउँको चाहिँ पुरै बाँसुरी वादक हो उहाँ, पहिल्यैबाट बाँसुरी साह्रै मिठो बजाउनुहुन्छ। अनि यहाँ पनि कुखुरा त मलाई देखेपछि यो कुखुराहरू फेरि चमक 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 चम्किन्छ हेर्नु न। यसको नाङ्गै छ, पुरै नाङ्गै हो। यहाँ यस्तो छ हाम्रो। आइया ला प्याट्टै बनाइदियो नि। हेरौँ त्यो ठिक्क छालै यत्रो लग्दियो नि। चट्ट केले घोच्यो यार पासे यार? ए यसले घोचेछ। यसले मेरो छाला फ्वाट्टै लग्दा एट त्यहाँ फाल्ने। ए पासेलाई भेट्न आएको, मेरो छालै लग्दै यार पासे यार।
तपाईँ त्यस्तो नगर्ने हो नि मान्छेलाई।
मेरो लागि तपाईँ ज्यान त्यागेर हिँड्नुहुन्छ नि त।
अनि तपाईँलाई म ज्यान त्यागेर आउने, तपाईँ चाहिँ मलाई बिच बाटोमा काँडा उमारेर राखिदिनु पासे
होइन, मैले राखेको होइन, होइन मैले राखेको।
होला। आउनु, मिठो मिठो गफ गरौँ तपाईँहरूमा आउनु।
अब म चाहिँ तपाईँले मिठो मिठो गफ गर्नु त भन्नुभयो, मलाई असाध्यै मनपर्छ। घाम यस्तो छ, साह्रै मिठो गफ गर्नु पनि धेरै भाउ हुँदैन होइन।
आनेले फेरि के गर्नु
अनि उसले के गर्दैन, अनि उसले फुर्सद दिइसक्यो।
हो? फुर्सद दिइसक्यो तपाईँ?
गर्नु न, तपाईँको गफ मैले रोकेर रोकिँदैन, एकछिन रोकेर भएन। तपाईँको बानी नानीदेखि बानी छोड्दैन नि हो भनेर उसले पुरा राजीनामा दिइसक्यो।
तपाईँलाई पुरै ठुलै राजीनामा हो
राजीनामा बोल्नुमा मलाई कुनै प्रब्लम छैन।
कागजमै?
पुरै बुढाबुढी त हो, तर नि अब मैले बोल्नुमा चाहिँ तपाईँलाई
ए यहाँ आउनु, यहाँ यसो ठाउँमा बस्ने, यहाँ बस्ने हो तपाईँहरू। मेरो यहाँ खुट्टा आए एक क्वाच्चै खोज्दैन हेर्नु र त आयो यसरी।
निकै साह्रै घोच्यो। ए बाँसले हो कि होइन?
बाँस यस्तो ठाडो परेको रहेछ,
थेत्तेर नि चप्पलै छेडेको।
चप्पल त होइन। हेर्नु त यहाँ कस्तो घोच्यो कि मेरो खुट्टा, पातलो खुट्टा। अनि के छ पासे? ठिक छ नि होइन?
एकदम ठिक छ, रेडी।
तपाईँको गाई कतिवटा हो पासे?
गोठला गाई चाडा हो,
ए चारवटा हो?
यही चाडा हो, दुईवटा गाई।
दुईवटा गोरु दुईवटा गाई। को कोले मल बोक्दै हुनुहुँदो रहेछ फेरि
ए हाम्रो मम्मी भर्खर अहिले सुरु मल बोक्नु।
तपाईँ। अनि गाई हेर्नु मजा लाग्छ पासे
गाई हेर्नु त मजा त लाग्दैन, अब गाई पालेपछि त हेर्नै पर्यो, गोठला गर्नै पर्यो, नभए कि एउटा गोठला त खताउनु पर्यो होइन।
है? कहाँ हिँड्नुभयो?
हेर्नु न बाख्रा निस्क्यो,
कसो बाख्रा हो त? अर्को बाख्रा? ए तर बाली खायो नि त होइन? ठिक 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 ठिक।
ए बाख्रा निस्क्यो,
कसको बाख्रा हो?
बाख्रा फेरि अलिअलि अत्यार छैन है।
हाम्रो पासे चाहिँ बाख्रा यसरी धपाउँछ। गाउँघर यस्तै हो। मेरो घर उहाँ देखिरहेको छु, यहाँ हो पासेको घर चाहिँ। अनि यो खेर यहाँ गाई चराउँदै। अनि आज यस्तै यस्तै भिडियोहरू राख्दैछु, आउनु न।
ए बाख्रा गोठला कुरो
भन्नु त, तपाईँलाई म भेट्न आएपछि तपाईँ चाहिँ उता पर पर जाने यार।
होइन, समस्याले गर्दा अब अरूको बाख्राले त्यहाँ बाली खाइरहेको छ भने हामी यहाँ गफ गरिरहेको छ। अहिले भोलि गएर फलाने फलाने त्यहाँ गफ गरिरहेको थियो, मेरो त्यहाँ बालीमा खाइरहेको थियो, धपाइदिएन पनि कुन खालको उसको मनहरू हुन्छ भने मान्छेहरूको भनेर उसले डाइरेक्ट भन्न सक्छ नि त।
त्यो चाहिँ होइन, त्यो चाहिँ गर्नुपर्छ होइन पासे?
गाउँमा बसेर अब त्यसकोले खायो मेरोले खाएन भनेर मेरो मात्रै हेर्ने कुरो भएन होइन।
तपाईँले यो रुखहरू यता यस्तो देखिने यो सबै रुखहरूको
यो एरियाको रुख भन्नुहुन्छ भने मेरै सबै मैले नि ठेका लिएको भने नि हुन्छ।
सबैमा चढिसक्नु भएको छ
सबै टोटलिङ वर्षमा 3-4 चोटि चढ्नुपर्छ। अहिले चिउला झार्नुपर्छ, फेरि मै चढ्नु पर्यो।
यसको? यो अग्लो पनि चढ्नुहुन्छ यहाँ पनि?
ए टुप्पा टुप्पामा म रेली अहिले पनि चढेर देखाइदिन्छु।
यो माथि, यसको माथि
योभन्दा अग्लो अग्लो गाछ हेर्नु त, त्यो सासको टुप्पा
त्यो देखिने ठुलो रुखमा पनि यसमा
त्यो अग्लोको गाछीमा को चढ्छ भनेर चाहिँ त्यो घरको गार्जेनलाई सोध्नु, मलाई देखाएन भने त्यो मान्छे फेरि कारबाही दरो
त्यत्रो अग्लोमा तपाईँ चढ्नुहुन्छ
भनौँ। हेर्नु न, यो एरियाको सबै टोटलिङ गाछीमा म सबैमा चढिदिन्छु।
सबै? अनि तपाईँ बिना त अनि यो गाउँको गाई गोरुले घाँस खानु पाउँदैन क्यारे त्यसो भए त पासे?
होइन, त्यो पनि हो हुन त। अब किनभने म केही कामले घटना स्थलमा गयो भने गाउँको हो,
हेट घटना यस्तो त्यस्तो नि भन्छ त
त्यो भयो भने गाउँको मान्छेले, किनभने अरू कुरो म भन्नु सक्दिनँ होइन, रुखमा चढ्ने मान्छे चाहिँ पाउँदैन।
है,
घाँस चाहिँ यो गाउँको मान्छेले अलिकति झारेर खुवाउनु चाहिँ सक्दैन, अरूलाई भनेरै अब झार्नु पर्यो।
पुरै है
अरूलाई भन्नु पनि यो ठाउँको व्यक्ति रुखमा चढ्ने कोही छैन।
है। अनि बाँसुरी नबजाउने आज पासे
मै बाँसुरी म बजाउँथेँ होइन, अब बाँसुरी मेरो 1 वर्ष जति भयो हराएको।
छैन त होइन?
पराल बोक्दाखेरि बजाउँदै जान्थेँ होइन, अनि परालको भारीमा घुसाएँ होइन, ल्याएँ अनि कुन्यौ लाउनु पर्ने, त्यो पराल कुन्यौ लाएँ, ठ्याक्कै कुन साइडमा पऱ्यो पऱ्यो त्यो चाहिँ मैले अनुभव गर्नु सकेन।
त्यही त।
भारी अब कामकै मात्रै ध्यान भयो, बाँसुरीको ध्यान भएन, एकछिनमा जाने बेलामा यसो बजाउने बेलामा फुक्नु पऱ्यो भनेको अब त्यो परालको मुठामा कुन चाहिँमा घुसिरहेछ घुसिरहेछ, ओह कुनै छ ती
ए त्यही कुन्युमा हरायो। अनि तपाईँको त बाँसुरी त पेवा चट्ट बिहानै उठ्नु बित्तिकै बाँसुरी बजाउने, बेलुका सुत्ने बेला पनि तपाईँको बाँसुरी सुनेपछि मात्रै हामीलाई निन्द्रा लाग्थ्यो।
होइन। बाँसुरी त म किसिम किसिमको धुनहरू गीतहरू अहिले म किनौँ भनेको थिएँ, 750 रुपियाँ भन्यो होइन कटारीमै छ होइन।
म बाँसुरी एउटा किनेर ल्याइदिउँ त? कहाँ कतारीमा छ?
तर पनि त्यत्रो पैसा लगाएर किन्नुभन्दा त बरु यसो तिहुन तरकारी मासु नि खान्छु, यो फुक्ने त
होइन, म एउटा यताउता गरेर भन्छन् गरेर किनौँला नि त एउटा। ल पासे
लु न, तपाईँले ल्याइदिनु भने म फुक्नुमा त तयारै छु नि।
हो है। मैले झुटो बोल्छु त पासे एउटा बाँसुरीको कुरामा पनि।
होइन, जुनैसुकै कुरोमा पनि तपाईँले अहिलेसम्म मलाई झुटो चाहिँ कहिले पनि बोल्नु भएको छैन होइन। यत्रो भयो। हजुर होइन, म यहाँ अब गफ हुँदैछ, अब म पानी ल्याउनु भ्याउँदिनँ त।
हाम्रो गफ हुँदैछ यहाँ। बाँसुरीको कुरामा जाउँ न पासे।
यहाँ हामी काका भतिजो गफ हुँदैछ, अब तपाईँहरूको अब कसलाई तिर्खा लागेको छ त्यही जानु न। अब
बाटो छँदैछ होइन।
मलाई तिर्खा लाग्यो भने म गइहाल्छु, अरूको लागि म चाहिँ अलिकति अहिले म भ्याउँदिनँ ल।
ल पासे बाँसुरी चाहिँ अब एउटा उपलब्ध गर्नु पऱ्यो।
बाँसुरीको
तपाईँले मिठो मिठो धुन, तपाईँ त कति वर्ष भयो बाँसुरी बजाएको?
बाँसुरी होइन, म बाँसुरी बजाएको त धेरै वर्ष भयो नि, तर नि अहिले लगभग पहिलाको जस्तो हात चाहिँ लाग्दैन जस्तो लाग्छ, त्यस्तो बजाउन सक्दिनँ जस्तो लाग्छ।
25-30 वर्ष?
किनभने हातको एकदम ऊ हुन्छ कि प्र्याक्टिस हुन्छ, एक दुई महिनामा अलिकति हात कम भइहाल्छ, यस्तो चलाइरहनुपर्छ, बजाइरहनुपर्छ।
तपाईँ एउटै बाँसुरीबाट अनेक आवाज निकाल्नुहुन्छ होइन?
बाँसुरी भन्ने कुरो अब
नत्र त बाँसुरी वादकहरूको त 10-12 वटा हुँदो रहेछ नि त
बाँसुरीमा त जस्तै पनि धुन हुन्छ, जस्तै पनि गीत गाउन सकिन्छ कि हामीले, जस्तै तपाईँले भन्नुहुन्छ नि
है। तपाईँले त सपना सपना गाएको गीत नि पहिला पहिला मलाई अझ पनि याद आउँछ पासे त्यो है। कस्तो
त्यो बाँसुरीमा त जस्तै गीतमा पनि सकिन्छ, तर हातको देखि सबै मिलाउन सक्नु पर्यो आफूले, जस्तै पनि। यस्तो गर्छ
मकै चाहिँ घामले यस्तो भएको हो यो।
यो त। अनि अब अवस्था यसलाई गहिरो छ त, अब दुई चार दिन घाम लाग्यो भने यो नबाँच्ने अवस्था भइसक्यो।
ऊ पानी कुलोबाट ल्याएर हाल्दा हुँदैन?
कुलो अहिले माथि कुन साइडमा धेरै ठुलो बिग्रिएको छ अरे, नसक्ने नि
ए त्यस्तो भएको।
अवस्था गहिरो छ।
अनि पानी आएन भने त यो त जाने भयो त। अनि फेरि ठिक्क हलो लागेको रहेछ होइन गोरु।
अब यो मकैले गाह्रो गाह्रै छ, घाम लाग्दियो भने त अब यो बाँच्दैन। अहिले हेर्नु त बेलुका अलिकति फिर्नु पनि बेलुका पनि
हाम्रो चाहिँ त्यत्तिकै बाँझो छ त्यहाँ होइन।
तपाईँहरूको बाँझो त्यति छ त्यहाँ, अरू सबै ठाउँ बाली लगाउँछ, तपाईँहरूको
तपाईँको लगाइसक्यो। तपाईँले एक दुई वर्ष त त्यहाँ के छर्नु भएको थियो नि।
सर्यो मकै, मकै सर्यो नि।
बासे म आज अब यो मिठो गफलाई छुट्याउँदै म तलतिरतिर लागेँ। अब बाँसुरीको कुरामा चाहिँ तपाईँ र म सल्लाह गरेर म भोलि पर्सितिर कहिले समय मिल्छ एउटा ल्याइदिन्छु ल।
हजुर अनि हजुर हुन्छ ल, त्यसो भने आश गरेँ है।
अनि चाहिँ आश गर्नु अनि दह्रो बाँसुरी बजाउनुपर्छ ल पासे।
हुन्छ हुन्छ तपाईँले
अनि यसरी भिडियो बनाएर त्यहाँबाट सपना सपना ल ल पासे बाई बाई ल।
हुन्छ त, ल ल ल ल Bye bye.
ल साथीहरू, म चाहिँ हाम्रो अङ्कल मेरो पासेसँग, हाम्रो राईको चाहिँ पासे भन्छ क्या अङ्कललाई, काकालाई, पासेसँग मिठो पुरानो गफ गरेर हिँडेँ। आज फुर्सदलाई यसरी सदुपयोग गर्दैछु मैले। अब यहीँ अब यो त्यहाँ त्यस्तो बाँझो छ। अब हाम्रो बारी चाहिँ ऊ मेरो अंश फेरि ऊ पर हो मेरो चाहिँ, यो चाहिँ दाजुको पुरा सिसौ सिसौ छ है। अस्ति नै मैले अर्को उमा च्यानलमा भिडियो पनि हालेको थिएँ यहाँ जोतेको, मैले पनि जोतेको थिएँ। अब म ए लड्छ क्या हो तलतिर आज म खेतसम्म जाने प्लान गरेको छु। खुट्टा पनि उनी गयो, यस्तो काँडै काँडा हुन्छ नि त यहाँ है यस्तो। ओ बाख्रा ओहो ओहो। ल साथीहरू, अब म चाहिँ हो त्यहाँ भाउजू र दिदी बसिरहनु भएको रहेछ, कुरा गरेँ एकछिन 5 मिनट जति। त्यही त हो नि गाउँघरको कुरा यस्तो भइरहेछ। अनि सरी अब कताबाट यो ढिक ढिक यहाँबाट चाहिँ पुरै तल चाहिँ कति तल खाल्डा छ। अब गाडी नहुँदा त मान्छे यहाँ लडेर तलैसम्म पुगेको छ। हाम्रो गाउँको मान्छेहरू अलिअलि जाँड खानु होइन, अनि बाटो यो बाटो हिँड्ने हो राति प्याट्ल्याक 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 गरेर फुत्तै झर्ने हो। यहाँ चाहिँ भर्खरै हो यो आँप खेती लगाएको 7-8 वर्ष 8-10 वर्ष भयो होला हाम्रो भाइ सन्देशले लगाएको यो। तर मजाले फल्न थालिसकेको छ। फेरि यसपालि पनि ल्याएर लिची सिची के लगाएको के अरे, यहाँ मजाले फल्न थालिसकेको छ। यहाँ फलेको छ, त्यहाँ झ्याप्पै झ्याप्पै मजाले फलेको रहेछ। यस्तै छ है। यो चाहिँ पुरै बारी बारी हो। यो बिचबाट अब एउटा बाटो चाहिँ योजना चाहिँ दिने भन्छन्, तर हाम्रो गाउँको दाजुभाइहरू फेरि रोड लगेर के गर्नु, बारी सकिन्छ भन्छ होइन। त्यही भएर यहाँ रोड चाहिँ आएको छैन। ओके, अब म यस्तो अब यो बिचतिर चाहिँ म भिडियो खिच्दिनँ। ए हो, त्यो मेरो जेठा दाईको घर हो त्यहाँदेखि नै। यो चाहिँ बडाबाबुको छोराको घर हो। हो त्यो भेनाको घर त्यो सेतोदेखि नै। यो सबै हाम्रो दाजुभाइ मात्रै छ क्या, यहाँ तलदेखि माथिसम्म, त्यो माथिसम्म सबै हाम्रो दाजुभाइहरू हो। त्यसैले आज मेरो गाउँ भ्लग होइन, आज राइडको भ्लग हुँदैन, आज विशेष गाउँ घुमघामको भ्लग चाहिँ म तपाईँहरूलाई मेरो गाउँको सम्पूर्ण विस्तृत कुरा राख्ने कोसिस गर्छु। अब भिडियो त लामो हुन्छ फेरि सबै राख्दा, त्यही भएर सकेसम्म थोरै थोरै भिडियो राख। खुट्टा यहाँ घोचेर त्यसै दुखिया खुट्टा खतम भइसक्यो। ओके, हेर्दै रहनु होला है, माया गरिदिनु होला होइन। किराँती नेत्र भ्लग तपाईँहरूको माया बिना यो सधैँ अपुरो छ क्या। पहिला चाहिँ अहिले टन्नै थियो बाउको खेत, ऊ त्यो माथि बाँझो बानेकोदेखि ऊ तल त्यो एउटा रुख देखिनेसम्म हो होइन। यो चाहिँ दाजुको अंश थियो, यहाँबाट सट्ट यस्तो हो त्यो मकै छरेदेखि यस्तो यो बेचेको बुवाले, यहाँदेखि यो बाँझो देखेको जति उहाँ मकै छरेको छ अगाडि, त्यो भैँसी चराउँदै गरेकोदेखि दुई गरा माथिबाट यस्तो यो बेचेको। त्यस पछाडि अब यो थोरै जोडेको थियो त बुढोले, यही ठाउँमा मात्रै पनि मेरो त मकै सबै गइसकेको छ। यो मकै देखिएको 1 2 3 4 गरा, 4 गराको लाइन यो चाहिँ ऊ वहाँसम्म मेरो होइन, यस्तोसम्म यो ठ्याक्कै उहाँ पारी धुरसम्म छ क्या, वारपार वारपार। त्योभन्दा तलतिर जेठा दाइको, अहिले मैले ऊ त्यहाँ घर देखाएको दाइको हो, त्यो तलतिर चाहिँ सिधै फेरि दाइको ऊ त्यहाँसम्म हो, उहाँको चाहिँ परसम्म छैन। त्यहाँ बिचमा चाहिँ मेरो थियो, अहिले देखाउँछु ऊ त्यो मकै छरेकोसम्म भएको जग्गा चाहिँ त्यो चाहिँ मैले बेचेको 15 कट्ठा जग्गा मेरो श्रीमतीको उपचारको लागि त्यो चाहिँ मेरो दिदीभाइलाई बेचेको छु। त्यो चाहिँ सबै नत्र हाम्रो ऊ तल ग्वाली र त्यो बाँझो देखेको जति त्योदेखि सबै यो मान्छे हिँडेको यहाँबाट यस्तो सिधा यो एरिया चाहिँ हाम्रो थियो क्या पहिला, यस्तो क्या। बुवाको चाहिँ बुवाले पनि बेच्नु, यो दाजुको अंश यो चाहिँ यहाँ यो गरादेखि माथि चाहिँ दाजुको थियो, यस्तो यो सर्लक्क यो उहाँसम्म, अनि ऊ त्यो माथिको त्यो 1 2 3 स्टेपदेखिको यस्तो उहाँसम्म चाहिँ दाजुको अंश बेचेको। यो किताको यो चाहिँ हाम्रो। अनि यहाँबाट चाहिँ अब सिधै त्यो भैँसी चराएकोदेखि पनि तल त्यो जति बाँझो देखेको छ नजोतेको त्यहाँसम्म चाहिँ हाम्रो बुवाको त्यो झोलुङ्गे पुलको मुखसम्म। अनि यहाँ अनि त्यो तलतिर भाइलाई कान्छा भाइलाई 7.5 कट्ठा जति परेको छ। अनि दाइको पुरानो अंश भयो। अनि यहाँ यो चाहिँ यो लाइन चाहिँ मेरो हो क्या, अहिले पनि छ त्यो चाहिँ, यो चाहिँ बेच्नु भएको छैन। यहाँबाट यस्तो अनि त्यो माथि भइहाल्यो उता होइन। अनि ऊ त्यो गरादेखि सिधा यो वारपार अहिले पनि यो चाहिँ खुद मेरै हो अहिले चाहिँ यो चाहिँ होइन। भात खाने यस्तो क्या, पुरा पुरा भात गम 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 भात खाने खेत हो क्या यो चाहिँ। जुम गरी गरी देखाउँछु होइन। यो कुलो गएको ठ्याक्कै यो लाइन त जति पनि हरियो देखेको भन्दा त बाँझो छ, बाँझो त्यो ग्वाली गोठ देखेको छैन, गोठ त्यो गोठदेखि पल्लो चाहिँ होइन, त्यहाँबाट स्वाट्टै उताको त ठुलो गरा उहाँ पर पुगेपछि यो मकै देखेको जति सबै अब रुखको बुटा त्यो खेतको बिचमा त्यो बुटादेखि होइन सिधा आएर अनि आएको त्यो ग्वाली त्यो गोठ, यो गोठदेखि माथिल्लो त्यो देखेको उताको गोठ छ, त्यो गोठको बिचको त्यो गराबाट यस्तो ल्याएर बुढोले यहाँसम्म चाहिँ यत्रो जोड्याएर छन्। घरभन्दा ठुलो हुन्थ्यो अरे पहिला धानको खेत थुप्रो यहाँ, के गर्ने अहिले अब सबको बराबर। ए यो साइला दाइलाई, ऊ त्यो तल्लो कान्छा भाइलाई होइन, यो मेरो थियो मैले बेचेँ, अब त्यो माथिल्लो अनि यस्तो सबै छुट्याएर छुट्टिसक्यो, यस्तो छ ल। ऊ त्यो तल्लो त्यो रुख देखेको, त्यो रुख देखेको भन्दा त्यो तलतिर ऊ त्यो अलिकति मकै भएको अनि उता 5 त्यो मैले बेचेको त्यो पनि 5 कट्ठा। अनि ए झोलुङ्गे पुली भर्खरै बनायो पोहोर साल यो होइन, यो नभए ओहो सरी, यो नबनाउन्जेल चाहिँ निकै गाह्रो थियो। हामी यो ठाउँको मान्छेलाई यता चाहिँ मेरो ससुराली खाना रोड्नु थियो फेरि सनसेट देख्नु भने सनसेट त्यहाँ हाम्रो दाजुभाइ पनि दुईजना यहाँबाट सट्टै पारी तर्नुको लागि ओ माथिको त्यो मैले अघि अगाडि देखाएको भिडियोको पुलमा जानु पर्थ्यो भने अहिले चाहिँ यहीँबाट तर्न सकिन्छ। अब यो झोलुङ्गे पुल बनेर धेरै सजिलो भएको छ यहाँबाट पारी जानलाई। यहाँ म चाहिँ फर्स्ट टाइम आएँ आज। हो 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 बाख्रा यहाँ धनेश्वर महादेवको मन्दिर होइन, यहाँ पुरा ठुलो पिपलको बोट छ। धनेश्वर महादेवको है, रक्षा गर धनेश्वर महादेव, रक्षा गरिदेऊ। यो चाहिँ हाम्रो गाउँको एकमात्र निर्मित मन्दिर धनेश्वर महादेव मन्दिर। रक्षा गरिदेऊ धनेश्वर महादेव, महादेव की जय हो। धनेश्वर महादेव रक्षा गर। यो चाहिँ धनेश्वर महादेव हो। ओ कत्रो पिपलको बोट थियो यहाँ, मैले थाहा पाउँदा थाहा पाउँदा लगाएको हो। यो पिपल बढ्नुलाई चाँडै हुँदो रहेछ। यो चाहिँ महादेवको साँडै। यहाँ चाहिँ हाम्रो प्रावि स्कुल, यहाँ प्रावि स्कुल छ। यहाँ चाहिँ हाम्रो राईहरूको स्वर्गवास भइसकेपछि यहाँ सम्झनाको लागि चिना चौतारा बनाउँछ। यहाँ चिना चौतारा छ। यहाँ पनि यो फुटबल ग्राउन्ड, यो चाहिँ विशेष गरेर फुटबल ग्राउन्ड होइन, केटाहरू पुरै फुटबल खेल्दैछ। यो त हाम्रो भतिजहरू फेरि के गर्दै हो, फुटबल खेले हो कि हिँड्या हो कि हेरे हो कि तिमीहरू फुटबल खेल्यो कि के गरे केटा हो? मसँग खेल्नु सक्छ तिमीहरू? मसँग खेल्नु सक्छ त? बल त अनि ढुट्टो भएर रहेछ नि त केटा हो। ल हेर, ए बिजोग भइसकेको छ होइन। हिँड्दा हिँड्दा यो ग्राउन्डमा चाहिँ जस पहिला चाहिँ सानो थियो यहाँ ग्राउन्ड, यस्तो यहाँ पनि यति थियो, यहाँ ऊ त्यति थियो, त्यहाँ कुलो थियो कि त्यसलाई चाहिँ नगरबाट केही बजेट ल्याएर हामीले अलिक ठुलो बनाएको। अहिले चाहिँ मापदण्ड अनुसारकै ग्राउन्ड छ। सो यहाँ पारी वारीको सबै केटाहरू आएर फुटबल खेल्न मिल्छ होइन। यहाँ चाहिँ वार्षिक रूपमा टुर्नामेन्टहरू पनि हुन्छ अनि यसपालि पनि अब हुन्छ होला। ग्राउन्ड चाहिँ यहाँ अलिकति ढुङ्गा छ, यसलाई चाहिँ यहाँ यति चाहिँ जोडी पलाउने भए अरू जस्तो यस्तै यस्तो पलाउने भए चाहिँ दामी हुन्थ्यो। अब अहिले सुक्खा ठाउँमा होइन, अनि केटाहरू फुटबल खेल्दैछ, मलाई पनि खेलौँ खेलौँ चाहिँ लाग्दैछ। गाह्रो छ, गाह्रो, फेरि खेल्नु लाग्यो के गर्नु गाह्रो छ होइन। अनि यहाँ चाहिँ फुटबल खेलाडीहरूको लागि भनेर पानी खुवाउनु भनेर इनार बनाएको, इनारको हालत त्यस्तो छ, काम छैन यो सब। यहाँ एक दुई महिना एक दुई दिन चाहिँ सबै राम्रो हुन्छ कि, त्यस पछाडि हामी त पछाडि कस्तो दामी डाँडा छ होइन, बिचमा खोला पारी गाउँ, ऊ त्यो माथि पुरै गाउँ छ ऊ हेर्नु होइन। हाम्रो गाउँ साह्रै सुन्दर हो नि त, आफ्नो गाउँको आफैले वर्णन गर्नु त होइन, अरूले गर्दैन होइन।
म एक्लै तिमीहरू सबै खेल्ने हो त?
लगन भयो लगन भयो।
हँ? भ्लग के छ भतिज?
ठिक छ।
को हो डुम?
खै त कोही छैन त, म हो डुम।
दाइ हौ दाइ। कुशल दाइ।
भान्जो होला डुम।
ल
हाने भाइ।
यति नजिकमा पनि अनि छोए छोए गर्छ होला नि त, छुँदैन? ए
भाइ भाइ
ओ
छिरिहाल छिरिहाल, भान्जो लाइन बसिहाल न। छुयो देखिन त भाइ यार।
अँ
ओइ।
दर कुदायो परिगयो हो। ओके साथीहरू, आज चाहिँ मैले अलिकति अब मेरो गाउँघरकै भिडियो देखाउने कोसिस गरेको हुँ होइन। गाउँघरको के छ विवरण भनौँ न, गाउँघरमा भएका कुराहरू, मेरो वास्तविक गाउँघर चाहिँ यिनै हुन्। अब कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ। यहाँ कत्रो बरको बोट छ नि, आहा, यो चाहिँ स्कुल हो यो चाहिँ। अनि जहाँ जहाँ पुगेँ त्यहीँ त्यहीँको भिडियो राख्नु मन लाग्छ, किनकि यो मेरो डेली भ्लग हो। सकेसम्म मैले डेली भ्लग राख्ने कोसिस गरिरहेको छु, किनकि च्यानललाई पनि ग्रो गर्नुपर्ने छ, अनि त्यस पछाडि भिडियो बनाउने पनि प्र्याक्टिसहरू बढ्दै जानेछ। सो मैले हरेक दिन भिडियो राख्ने कोसिस गरिरहेको छु। अब कति दिन त कामले गर्दाखेरि भिडियो बनाउनु पाइँदैन, यस्तै फुर्सद भयो भने त तुरुन्तै भिडियो राखिहाल्छु। आजलाई चाहिँ यसै फुटबल ग्राउन्डको अगाडि आएर चाहिँ आजको भ्लग चाहिँ मेरो आजको भिडियो यहीँ आएर समाप्त गर्न चाहन्छु। सबैजनाले भिडियो हेरिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद होइन। सबैले माया गरिदिनु होला, जति माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला। मेरो घर जानलाई चाहिँ फेरि यो उकालो जानुपर्छ कि, यो उकालो पुरै हिँडेरै ढुङ्गै ढुङ्गा भएको उकालो हिँडेर जान्छ। त्यसैले अब म उकालोमा फेरि फुवा फुवा भइहाल्छ, अनि ज्यान पातलो छ नि त। त्यसैले गर्दा सबैजनालाई आजको यस भिडियोबाट चाहिँ मेरो भ्लगबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। सबैले माया गरिदिनु होला, बाई।